हेलो फ्रेन्ड्स, आज म हजुरहरूलाई यो भिडियोमा एउटा यस्तो देशको बारेमा बताउने छु जसको 10% भूभाग एमाजोन जंगलले घेरिएको छ। एउटा यस्तो देश जहाँ रंगीन पानीको नदी बग्ने गर्दछ। एउटा यस्तो देश जहाँ सुहागरात आफ्नो परिवारलाई राखेर मनाउने गर्दछन्। आज हामी जुन देशको बारेमा कुरा गर्नेछौँ जसको खोज महान कोलम्बसको नामबाट राखिएको छ, यो देशको नाम हो कोलोम्बिया। साथीहरू, कोलोम्बिया दक्षिण अमेरिकी महादेशको उत्तर पश्चिममा अवस्थित एउटा सुन्दर देश हो। यो देशको अफिसियल नाम रिपब्लिक अफ कोलोम्बिया हो। यो देशको राजधानी बोगोटा हो। यो देशको कुल जनसङ्ख्या 5 करोडको हाराहारीमा रहेको छ भने यो देशको कुल क्षेत्रफल 11,44,748 वर्ग किलोमिटरमा फैलिएको छ। यो क्षेत्रफलको हिसाबले विश्वको 27औं सबैभन्दा ठूलो देश हो। यो देशको मुख्य भाषा स्पेनिस हो। यहाँका 99% मानिसहरूले स्पेनिस भाषाको प्रयोग गर्ने गर्दछन्। साथीहरू, कोलोम्बिया देशका महिलाहरू धेरै नै सुन्दर र आकर्षक हुने गर्दछन् भने जो महिला कम आकर्षक र कम सुन्दरी हुन्छन् उनीहरूले पनि प्लास्टिक सर्जरी गरेर सुन्दर देखिने गर्दछन् र यो देशमा प्लास्टिक सर्जरी गर्नु सामान्य कुरा मानिन्छ। साथीहरू, धेरै जसो एमाजोन जंगल ब्राजिलमा अवस्थित छ, तर यस विशाल वर्षावनको 10% कोलम्बियामा पनि पर्ने गर्दछ र किनभने यो एउटा महत्त्वपूर्ण पारिस्थितिक र सांस्कृतिक क्षेत्र हो। राष्ट्रले वनस्पति र जीवजन्तुलाई मात्र नभएर यस क्षेत्रमा अवस्थित आदिवासी समुदायहरूको रक्षा गर्नको लागि लगनशीलताको कार्य गर्ने गर्दछ। साथीहरू, कोलम्बियामा क्यानो क्रिस्टल रिभर रहेको छ जसलाई रेनबो नदी पनि भनिन्छ किनकि यहाँको पानीमा 7 अलग अलग रङ देख्न सकिन्छ। यो बर्खाको लागि एउटा नियमित नदी हो र सेप्टेम्बर र नोभेम्बर महिनामा यो नदी इन्द्रेणी रङमा परिवर्तन हुन्छ। साथै यस समयमा नदीका बिरुवाहरू पनि रातो रङमा परिवर्तन हुने गर्दछन्। साथीहरू, कोलोम्बिया एउटा पश्चिमी देश हो, तर उनीहरूले गोरा रङका मानिसहरू मन पराउँदैनन्। यहाँका बच्चाहरूलाई पनि कफी सेक पिलाउने गर्दछन् ताकि बच्चाको रङ गहुँ गोरो होस् भनेर। साथीहरू, कोलम्बियामा वेश्यावृत्ति सामान्य मानिन्छ, त्यही कारणले गर्दा बढी संख्यामा पर्यटकहरू कोलम्बियाको आकर्षण हुने गर्दछन्। यति मात्र नभएर यो देशमा एउटा यस्तो रिवाज रहेको छ जहाँ विवाहपछि स्वागतको दिन दुलहा दुलही मात्र नभएर दुलहीको आमा पनि सँगै हुने गर्दछन्। साथै दुलहा दुलहीले सम्भोग गरेको पनि हेर्ने गर्दछन्। साथीहरू, कोलम्बियाको सांस्कृतिक र परम्परा पुरै दुनियाँमा सबैभन्दा अलग रहेको छ जहाँ उनीहरूले आफ्नो संस्कृतिलाई धेरै नै महत्त्व दिने गर्दछन्। यो देशमा वृद्धहरूलाई निकै सम्मान गर्ने गर्दछन् र उनीहरूले गरेका कुराहरूलाई पनि निकै ध्यान दिएर सुन्नेका साथै पालना पनि गर्ने गर्दछन्। यति मात्र नभएर यहाँ महिलाहरूलाई पनि निकै सम्मान गर्ने गर्दछन्। यो देशका ठूला ठूला कम्पनीहरूमा ठूलो पदमा पुरुषभन्दा महिला देख्न सकिन्छ। साथीहरू, कोलम्बियामा बिहान 6 बजे र साँझको 6 बजे रेडियो अथवा टिभीमा राष्ट्रिय गीत बजाउनुलाई अनिवार्य मानिन्छ। 1991मा कोलम्बियामा धेरै मात्रामा चोरी र हत्याको मामला आउने गर्दथ्यो। यहाँको राजधानी बोगोटामा प्रतिदिन 17 हत्या हुने गर्दथ्यो। त्यही कारणले गर्दा त्यो सहरलाई मर्डर क्यापिटल भनिन्थ्यो। तर आजको दिनमा कोलम्बियामा क्राइमको रेट 0% रहेको छ। साथीहरू, कोलम्बियाको सबैभन्दा प्रसिद्ध खाना ब्रान्डेजा पेसा हो। यो फ्राई पोर्क, एभोकाडो, चामल, सेबी र प्लान्टेन र फ्राइड अन्डा ससेजको मिश्रणबाट बनाइने गर्दछ, जो जुनसुकै कोलम्बियाली रेस्टुरेन्टमा सजिलै पाइने गर्दछ। साथीहरू, कोलम्बियाको राष्ट्रिय खेल तेजो हो, जो मेटल डिस्कहरूलाई बारुदले ढाकिएको खाल्डोमा फाल्ने गर्दछन् र त्यो विस्फोट हुने गर्दछ। साथै कोलम्बियाको सबैभन्दा लोकप्रिय खेल फुटबल हो। साथीहरू, कोलोम्बिया विश्वको सबैभन्दा ठूलो कोकिन उत्पादन देश हो। कोलोम्बिया सरकारले हरेक वर्ष लगभग 80% कोकिन जफत गर्ने गर्दछ भने करिब 100 टन बजारमा आउने गर्दछ। साथीहरू, कोलम्बियामा 400 भन्दा बढी फलहरू छन्, जसमध्ये धेरैजसो अनानास, केरा, एभोकाडो, कागती, आँप, ड्रागन फ्रुट र गोल्डन बेरी हुन्। यति मात्र नभएर यो देशमा विश्वको सबैभन्दा बढी अरेबिका कफी बिन्स उत्पादन हुने गर्दछ। सबै प्रकारका कफीका गणना गर्दा यो देश तेस्रो ठूलो उत्पादक देशको रूपमा मानिन्छ।
साथीहरू, कोलम्बियामा धेरै मात्रामा कोइला र हिराको खानीहरू रहेका छन्। यहाँ 150 भन्दा धेरै हिराका खानीहरू रहेको छ, जहाँ बढी मात्रामा पन्ना पाइने गर्दछ र यसको निर्यात पुरै विश्वमा हुने गर्दछ। बार्बा अमेरिकन नामको एउटा थिएटर फेस्टिभल हरेक वर्ष बोगोटा सहरमा आयोजना गरिन्छ, जो 17 दिनसम्म मनाइने गर्दछ। कोलोम्बिया एउटा 17 मेगाडाइभर्स देशको समूह हो। यो देशमा 5000 भन्दा बढी जैविक प्रजातिहरू रहेका छन्, जसमा पुतली उभयचर प्रजातिहरू सहित चराका धेरै प्रजातिहरू रहेका छन्। यति मात्र नभएर यो देशमा गुलाबी डल्फिनको दुर्लभ प्रजाति पनि पाइने गर्दछ। अब करिब 20 डल्फिन मात्र बाँच्न सफल रहेको अनुमान गरिएको छ। साथीहरू, मोमपाम कोलम्बियाको राष्ट्रिय रुख र प्रतीक हो। कोलम्बियामा 60 राष्ट्रिय निकुञ्जहरू रहेका छन्, जसमा टेरोना राष्ट्रिय निकुञ्ज सबैभन्दा लोकप्रिय छ। साथीहरू, यो देश दक्षिणमा भूमध्य रेखा पार गर्ने देश हो, त्यसैले यहाँ 4 मौसमहरू छैनन्। तापक्रम वर्षाभरि स्थिर रहन्छ। परिवर्तन हुने एक मात्र चिज सुक्खा मौसमको साथै वर्षाको मौसम हो। साथै यो देशको केही भागहरूमा मेडलिन जस्ता वर्षैभरि मौसम समान हुन्छ, जसलाई अनन्त वसन्तको सहर भनिन्छ। कोलम्बियाको पूर्वमा भेनेजुएला र ब्राजिल, दक्षिणमा इक्वाडोर र पेरु, उत्तरमा क्यारेबियन सागर र उत्तर पश्चिममा पनामा र पश्चिममा प्रशान्त महासागर रहेको छ। साथीहरू, कोलोम्बिया देशको राष्ट्रिय ध्वजमा 3वटा कलर रहेको छ। त्यसको सबैभन्दा माथिल्लो भागमा पहेँलो रङको कलर छ, जसको अर्थ सुनको खानी हो भने बीचको भागको रङ निलो छ, त्यसको अर्थ समुद्र हो भने लास्टको भागको रङ रातो छ, जसको अर्थ कोलम्बियाको विश्वयुद्धमा मारिएका सैनिकहरूको रगतको सम्झनामा रहेको छ। साथीहरू, कोलम्बियामा घुम्नको लागि धेरै ठाउँहरू रहेका छन्। यो देशको राजधानी बोगोटा पर्यटकहरूको लागि एउटा आकर्षण केन्द्र हो। यहाँ हजुरहरूले आरामसँग नाइट लाइफको आनन्द लिन सक्नुहुन्छ। साथै यहाँ ठुल्ठुला सपिङ महलहरू लगायत रेस्टुरेन्टहरू पनि रहेका छन्। साथै क्यारेबियन समुद्र तट पनि पर्यटकहरूको लागि प्रसिद्ध रहेको छ। यहाँ 300 भन्दा धेरै बीचहरू रहेका छन्। यहाँको दृश्य निकै मनमोहक हुने गर्दछ। यो देशको करेन्सीलाई कोलम्बियन पेसो भनिन्छ। यो थियो कोलोम्बिया देशको बारेमा केही रोचक जानकारीहरू। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।